कति सुन्दर भगवान भोलेनाथको दिव्य महिमा छ। आदि मध्य र अन्त्यमा पनि जो नित्य छन्, जसको कहिल्यै पनि परिवर्तन हुँदैन, जो कहिल्यै पनि मेटिँदैनन्, त्यस्ता आदि मध्य अन्त्यमा पनि नित्य मंगलमय स्वरूपमा रहने, जसको जुन प्रभुको तुलना पूरा ब्रह्माण्डमा कहीँ पनि कसैसँग पनि गर्न सकिँदैन। समान भाव भनेर लेखिएको छ। आद्यन्त मंगल मजात समान भाव। भगवान भोलेनाथ भगवानको सामना ब्रह्माण्डमा कहीँ पनि कसैले पनि गर्न सक्दैन, त्यस्तो हाम्रो भगवान भोलेनाथ हुनुहुन्छ। सम्पूर्ण जगतका आत्मस्वरूप हाम्रो प्रभु हुनुहुन्छ। मार्यम तमीस मज राम रमात्मदेवम। सम्पूर्ण जगतका जति पनि जीवहरू छन्, प्राणीहरू छन्, ती सम्पूर्ण जीवहरूमा आत्मस्वरूपले स्थापित भएर सम्पूर्ण जगतलाई चलाउने, सृष्टि गर्ने, पालना गर्ने, संहार गर्ने अत्यन्त दिव्य यो कार्य जसको द्वारा चलिराखेको छ। त्यस्ता पञ्चाननम, पाँच मुखवाला। पाँच मुखवाला को हुनुहुन्छ भन्नुहोस् त? पाँच पञ्चमुखवाला को हुनुहुन्छ भन्नु भएन, जोरसँग भन्नुपर्ने। हाम्रो पशुपतिनाथ भगवान हुनुहुन्छ। बोलो पशुपतिनाथ भगवान को। आहा, शिव पुराणले साक्षात भगवान पशुपतिनाथकै वन्दना गरेको छ प्रारम्भमा नै। त्यस्ता पञ्चाननम प्रबल पञ्च विनोदशीलम, त्यस्ता पञ्चानन भगवान शिवलाई हामी सबैले प्रणाम गरौँ। एक्लै शिवजीलाई मात्रै होइन, एक्लै हाम्रो भोलेनाथलाई मात्रै होइन, कोसँग प्रणाम गर्ने त? सम्भावै मनसी शङ्कर मम्बिकेशम। त्यस्ता सर्वश्रेष्ठ, त्यस्ता अजर अमर ईश्वर जगदीश्वर, त्यस्ता भूतनाथ भोलेनाथ जगदीश्वर भगवान भोलेनाथलाई हामी सबैले प्रणाम गरौँ। बोलो शङ्कर भगवान को, पशुपतिनाथ भगवान को। पशुपतिनाथ भगवानलाई वन्दन गर्दै यो दिव्य शिव महापुराणको कथा व्यासजी महाराजले यो दिव्य कथा श्रवण गराउनु भएको छ सुतजीलाई। यो दिव्य शिव महापुराणको कथा सबैभन्दा पहिला भगवान भोलेनाथले आफ्नै प्रिय गण नन्दीलाई श्रवण गराउनुभयो। नन्दीले यही सुन्दर शिव कथा सनकादि ऋषिहरूलाई श्रवण गराउनुभयो। सनकादि ऋषिले यो दिव्य कथा श्री वेदव्यासजीलाई श्रवण गराउनुभयो। वेदव्यासजी महाराजले यही कथा आफ्नो शिष्य श्री सुतजीलाई श्रवण गराउनु भएको छ। श्री सुतजीले यही कथा सम्पूर्ण 88,000 सनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। कहाँ श्रवण गराउनु भयो त भन्दा धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। कहाँ भयो यो कथा? धर्मको क्षेत्रमा, महाक्षेत्रे अरे धर्म क्षेत्रमा। त्यो धर्म क्षेत्र पनि कस्तो? महान क्षेत्र। गंगा कालिन्दी संगमे भनेर लेखिएको छ। त्यो गंगा कालिन्दीको संगम कहाँ छ भन्नुहोस् त? गंगा कालिन्दीको संगम त हाम्रो देवघाट धाममा छ। ताली बजाउनुहोस्। त्यसैले यसलाई आदि प्रयाग भनेर भनिएको छ। अब साँच्चै शिवपुराणको हिसाबले हेर्ने हो भने प्रयागराजको महत्व आफ्नो ठाउँमा छ, परन्तु कालिन्दी उहाँ छैनन् नि।
गंगा, यमुना, सरस्वती वहाँ छन्। परन्तु यहाँ त लेखिएको छ नै, प्रयागे परमे पुण्य ब्रह्मलोकस्य वर्तमने गंगा कालिन्दी संगमे भनेर लेखिएको छ। त्यो गंगा र कालिन्दीको संगम हाम्रो दिव्य देवघाटमा छ। त्यसैले सायद यो शिव महापुराणको कथा आदि समयमा जब भगवान भोलेनाथले श्रवण गराउनु भयो अथवा यो कथा श्री सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो, कहाँ भन्दा त्यो सुन्दर गंगा कालिन्दीको संगममा, त्यो प्रयागमा। प्रयागे परमे पुण्य अरे। जो प्रयाग जुन क्षेत्र छ त्यो प्रयागको क्षेत्र अत्यन्त महान छ, अत्यन्त विशाल छ, अत्यन्त पुण्यमय छ। यो माघको महिनामा प्रयागमा सम्पूर्ण देवी देवताहरू आउने गर्छन्। हाम्रो यो देवघाट धाममा सब देवताहरू हर माघमा देवघाट धाममा सबै देवताहरू आउँछन् अरे, ऋषि मुनिहरू आउँछन् अरे। लेखिएको छ, देवदनुज किन्नर नर श्रेणी,
देव जनुज किन्नर नर श्रेणी,
किन्नर नर श्रेणी, सादर मजही सकल त्रिवेणी।
सादर
सादर मजहरू आउँछन्, किन्नरहरू आउँछन्, नर श्रेणीहरू सबै आउँछन्। सादर मज्जही सकल त्रिवेणी, यो दिव्य संगममा आएर, यो त्रिवेणीमा आएर सबै अवगाहन गर्छन्। सबैले डुब्की लगाउनका लागि लालायित रहन्छन्। सबै देवताहरूको उपस्थिति यो दिव्य देवघाट धाममा हुन्छ, यो आदि प्रयागमा हुन्छ। कुन बेला? माघ मकर गति रवि जब होई, माघ मकर गति,
माघ मकर रवि जब होई,
माघ मकर गति रवि जब होई।
माघ मकर रति रवि जब होई,
सबैले मधुर मधुर ताली सेवा गर्नु। तीर्थपति आप सब कोई, तीर्थपति आवे,
तीरथ पति आप सब कोई।
माघ मकर गति रवि जब होई।
माघ मकर रति रवि जब होई।
माघको महिनामा है, कुन महिनामा? यही महिनामा के। अनि सूर्य जब मकर राशिमा जान्छन्, बजाउँदै गर्नु, सूर्य जब मकर राशिमा जान्छन् त्यति बेला तीर्थपति आव सब कोही, सम्पूर्ण ब्रह्माण्डमा जति पनि तीर्थहरू छन्, सम्पूर्ण ब्रह्माण्डमा कति तीर्थ छन् सुन्नु भएको छ? सम्पूर्ण ब्रह्माण्डमा 3,10,000 तीर्थ छन् अरे। यो माघको महिनामा जब रवि मकर राशिमा जान्छन् त्यति बेला ब्रह्माण्डका सम्पूर्ण तीर्थहरू, ब्रह्माण्डका सम्पूर्ण देवताहरू त्यो दिव्य धाममा जान्छन्। तीर्थपति आव सबै कोही, सम्पूर्ण तीर्थहरू त्यो प्रयागराजमा आउने गर्दछन्। त्यस्तो सुन्दर त्यो प्रयागको महिमा छ। त्यो सुन्दर आदि प्रयाग हाम्रो देवघाटको पनि महिमा छ। त्यस्तै अहिले जो कुम्भ लागेको छ, कुम्भ कहिले लाग्छ त? महाअमृत स्नान कहिले हुन्छ त? यही बेलामा हुन्छ। माघ मकर रवि गति रवि जब होई, माघको महिनामा मकर राशिमा सूर्य आउँछन्, वृष राशिमा बृहस्पति हुन्छन्, अनि चन्द्र पनि मकर राशिमा आउँछन्। त्यो बेला जस्तो अमृत सिद्धि योग अरू कुनै हुन सक्दैन। अत्यन्त पावन सुन्दर समय अहिले यो अमावस्याको जुन दिन छ हाम्रो, अब अहिले आउँदैछ भोलि 3-4 दिनपछि कति गते अरे औँसी हाम्रो?
16।
16 गते हाम्रो औँसीको दिन छ। त्यो दिन चन्द्रमा पनि मकर राशिमा, सूर्य पनि मकर राशिमा, माघको महिनामा अद्भुत सिद्धि योग हो यो। यति बेला यदि गंगामा गएर केवल गंगाको दर्शन मात्रै गर्छ भने पनि त्यो परम गति प्राप्त गर्दछ। त्यसले हामीलाई त्यो सुन्दर अवसर मिलेको छ। अब 16 गतेको दिन, अब हजुरहरू दिनदिनै आउनु भएको छ, जो कति आउँछु भनेर बस्नु भएको छ, अब अन्तिम अन्तिमतिर जाउँला भनेर बस्नु भएको छ भने पनि हजुरलाई म आग्रह गर्छु, हजुरहरू सबै यो जो अमावस्याको जो अमृत स्नान छ त्यति बेला हजुरहरू सम्पूर्ण देवघाट धाममा अवश्य आउनुहोला, सङ्गममा डुब्की लगाउनुहोला अनि यो दिव्य देवघाट महामहोत्सवको दर्शन आनन्द हजुरहरूले गर्नुभयो भने साँच्चै हाम्रो जीवन सफल बन्दछ। त्यो अमृत समय आउँदैछ। अब भोलि एकादशी पनि, भोलिको पनि बडा सुन्दर महिमा छ र यस्तै अब दिव्य दिव्य समय आइरहेको छ। हामी त्यस्तो आदि प्रयागमा छौँ जहाँ गंगाको सङ्गम छ। आहा, कसले प्रशंसा गरेर सक्छ, कसले वर्णन गरेर सक्छ त्यो प्रयागको महिमा, यो सङ्गम तीर्थको महिमा कसले वर्णन गरेर सक्छ? लेख्नु भएको छ तुलसीदासजीले, को कही सकही प्रयाग प्रभाव, को कही
कही सकही प्रयाग प्रभाव,
को कही सकही प्रयाग प्रभाव,
को कही सकही प्रयाग प्रभाव।
कलुष पुञ्ज कुञ्जर मृगताओ, कलुष पुञ्ज कुञ्जर मृगराओ, माघ मकर गति रब जब होए। जय सिया राम जय जय सिया राम।
जय सिया राम जय सिया राम
सबैले भन्नुहोस् त एकचोटि हात माथि गरेर, जय सिया राम प्रभु जय सिया राम।
जय सिया राम।
भारतवर्षमा उत्तर प्रदेशमा दिव्य प्रयागराजमा लागेको छ। त्यो अमृत स्नानका लागि वहाँ पनि करोडौं भक्तहरूको भिड भइरहेको छ। यहाँ हाम्रो आदि प्रयाग, त्योभन्दा पनि अझै आदि भनेको त्योभन्दा पनि अझै प्राचीन प्रयागको महिमा देवघाट धाममा पनि लाखौं लाख भक्तहरू आउने तयारीमा हुनुहुन्छ। अब यो मकर मेला स्नान अमृतको बडा दिव्य समय हैन, अमावस्याको दिव्य समयमा हजुरहरू अवश्य पनि आउनुहोस्, आएर दिव्य डुब्की लगाउनुहोस्, आफ्नो जीवनलाई कृतार्थ गर्ने सुन्दर अवसर हामी सबैलाई प्राप्त भएको छ। यस्तो सुन्दर प्रयागराजमा सम्पूर्ण 88,000 ऋषिहरू बसेर त्यो प्रयागको सुन्दर सङ्गममा एउटा यज्ञ गर्नका लागि तयार हुनुहुन्थ्यो। त्यही बेलामा त्यही प्रयागको दिव्य भूमिमा श्री सुतजी महाराजको पनि उहाँ आगमन भएको छ। श्री सुतजी महाराजको